श्रमदान भनेको चाहिँ मासुभात होइन, जुन आफ्नो मानो खाएर श्रमलाई दान गर्नुलाई चाहिँ श्रमदान भनिन्छ। असली श्रमदान चाहिँ म यस्तोलाई भन्छु जो चाहिँ आफ्नै मानो खाएर चाहिँ धरानभरि सरसफाइ गरेर हिँडिरहनु भएको छ। श्रमदान भनेको चाहिँ मासुभात होइन, जुन आफ्नो मानो खाएर श्रमलाई दान गर्नुलाई चाहिँ श्रमदान भनिन्छ। र यस्तो कार्यलाई चाहिँ हामी पुण्य कार्यमा म मान्दछु र यस्तो कार्यमा चाहिँ सबैजना सरिक हुनुपर्छ। यो मासु भातलाई खाएर चाहिँ श्रमदानमा भाग लिनु श्रमदान होइन। नमस्कार, म बिहान सिंह श्रेष्ठ, सुधार नेपालबाट। सर्वप्रथम त म धन्यवाद दिन चाहन्छु हाम्रो संसारको धरान सरसफाइ टिमलाई, जसले चाहिँ हामीलाई आज निमन्त्रणा गर्नुभयो। यो आज 155औँ पुगिसकेको रहेछ, हामीलाई त जानकारी पनि थिएन, तर सुन्दाखेरि एकदम सही लागेर हामी पनि अब आजदेखि जोडेका छौँ। असली श्रमदान चाहिँ म यस्तोलाई भन्छु जो चाहिँ आफ्नै मानो खाएर चाहिँ धरानभरि सरसफाइ गरेर हिँडिरहनु भएको छ र यस्तो कार्य हुनुपर्छ। र यस्तो कार्य चाहिँ तपाईँको चाहे एउटा व्यक्तिले गरौँ, चाहे एउटा संस्थाले गरौँ, चाहे कुनै पार्टीले गरौँ, चाहे स्वच्छ मन भएको जसले पनि गरौँ, सहभागी हुनुपर्छ भन्ने हाम्रो सुधार नेपालको पनि एउटा विचार त्यही रहेको छ। र आउने दिनहरूमा चाहिँ हामी सुधार नेपाल उहाँहरूको यो जुन संस्थाहरूले गर्नुभएको यो कार्यक्रममा चाहिँ प्रत्येक शनिबार हुँदो रहेछ। हामी संस्थाको सबै टिमहरू नै आएर हामी साथ दिन्छौँ, यस्तो राम्रो काममा दिनुपर्छ भन्दै फेरि पनि हामीलाई जुन एउटा यहाँ इन्भाइट गर्नुभयो, हिजो अचानक भएकोले चाहिँ आज त्यति साथीभाइहरू हामी उपस्थित हुन सकेनौँ, तर आउने हप्ताहरूमा चाहिँ हामी एकदम राम्रै टिमहरू आएर हामी साथ दिन्छौँ भन्न चाहन्छु। धन्यवाद, नमस्कार।